यहाँ सुन्न, तँ जस्तो उतार्नु पर्दै हिँड्दैन नि, बुझिस् भालु।
तँ यसो न, तैँले कसलाई बाँकी राखेछस्? आफ्नो दिदी बहिनीलाई सबैलाई उहाँ काकाको छोरीलाई नि रन्डी भालु भनेको छस्। तैँले को राखेको छ समाज भन्न? मैले त राखिनँ ल। तैँले को राखेको छस्?
मलाई गाली गर्नलाई
तैँले
जस्तालाई त्यस्तो
मैले गाली गर्छु, म गाली गर्छु, जस्तोले गाली गर्छ म त्यस्तै गाली गर्छु,
काकाको छोरीहरूले के बिगार्दैछस्? तैँले तेरो मैले के बिगार्दैछु?
जस्तालाई त्यस्तै।
दिदी बहिनीलाई ओछ्याने किन तँलाई
तँलाई कसले राम्रो भन्छ गाउँमा? तर
बुझिस्?
बनायो ओछ्यान?
म
म यहाँ सुन्न, तँलाई त आम्मामा, तँलाई त यहाँ केपी शर्मा ओलीले नेपाल आउँदाखेरि तँलाई कस्तो राम्रो भनेर स्वागत गरेर आउँछ
यहाँ सुन्न, यहाँ सुन, मलाई यहाँ सुन, तैँले नराम्रो भनेर केही फरक पर्दैन।
केपीले गर्दैन, हामी झापाको केपीको इज्जत छ, केपीले गर्छ।
एयरपोर्टमा, बुझिस्?
ए छोड कहाँ केपीले?
होइन क्या, यसलाई चाहिँ गर्छ क्या रितिका, रितिका यहाँ सुन न, यसलाई चाहिँ गर्छ नि, त्यो कस्तो राम्रो हो नि त
ए यस्तो हो क्या,
म ए सुन, सुन,
यो आम्मामा,
यस्तो हो क्या, म के भन्छु
मलाई त
अन्त यो
भने नि
यहाँ सुन, मलाई अरूको फरक पर्दैन, मेरो आमा मेरो साथमा छन्।
इमान्दारी यस्तो हो यो।
तँ त मुलाले भत्ता भुकेर केही पनि हुँदैन।
ठुक्क ओए, तैँले यहाँ सुन्न, यत्र मान्छे छन् हेर्ने होइन, तैँले मम्मीलाई त ल आइज न, ल आइज न, आइज,
त खाते के गर्छस्?
यस्तो हो क्या, यो कुरा यहाँ आउने पनि थिएन, यो सामाजिक
त्यसपछि थाहा हुन्छ। त्यहाँ रन्डी को खाते हुन्छ त्यतिखेर
के गर्छस् खाते तैँले?
सञ्जालमा यस्तो हुने पनि थिएन।
थाहा हुन्छ क्या।
जेसुकै होस्, मिनाले
तँलाई त्यहीँ पोम
तँलाई चाहिँ पोम
एकछिन भरत
दिन्छु हेर्न।
दिन्छु मैले।
मिनाले यहाँ सुन्ने एकैछिन यहाँ सुन्दै, मिनाले पहिला पहिला उसको जतिवटा केटा खेलाए पनि कुमार उसकै साथमा थियो, पब्लिक नगरेको कुन चाहिँ आइमे मान्छे गतिलो छ न
भनेको।
सुते छैन नि त काठमाडौँमा, कुन चाहिँ ठाउँमा को सुते छैन, कसले राम्रो व्यवहार गरेछन्, बुढालाई छले सुतेन, आफ्नो बुढा आफ्नै साथमा थियो त्यो कुमार थिएन, उसलाई लगेर तिमीले नसुनाऊ त्यो आफ्नो साथमा हुँदैन थियो, गएर किन थाहा पाऊ त मुजी? अनि के यसलाई मात्रै मिनालाई मात्रै नराम्रो भन्ने त्यो भन्न मिल्छ?
केही त तिमीलाई थाहा छ सबै बाबु, तिमीलाई दुई पाँचचोटि
हामीले देख्दिन, कुन सत्य सावित्री छन्, कुन
हेर न यसको बोल्ने
यहाँ सुन न,
सत्य सावित्री छन्, कुन चाहिँ सत्य
सर सभ्यता हेर न, आफ्नै दाइ बहिनीलाई के तँलाई सुतायो भरतले?
पाँचचोटि।
उसलाई नै भन्ने जस्तो हेर्न, उसलाई नै भन्ने जस्तो।
रन्डी तँमै होस् त बहिनी त, लाज लाग्दैन आफ्नो दाइलाई यसरी बोल्न? हुन त तँलाई भिसीमा टिसी देखाउने त के लाज लाग्नु? लाज सर समेत त रन्डी त बेस्या भालुलाई, त चिक्ने त रन्डी बेस्या भालुलाई के को लाज, के को इज्जत भयो कि बेइज्जत हुन्छ तेरो?
त राडीको छोरी, तेरी आमाको देखाएको, तेरी आमाको देखाएर त तेरी आमाको देखाएको भालुको छोरा। आमालाई यत्रो भन्दा नि तँलाई लाज लाग्दैन?
आफ्नो दाइलाई तेरो दिदी बहिनी सुताउने भनेर गाली गर्दैछ, यसको उसले दिन्छ, एउटै खुन हो तेरो, तेरो एउटै खुन हो।
तेरी आमाको तँलाई आमाको माया लाग्दैन? यहाँ सुन, सुन, तँलाई आमाको माया लाग्दैन?
यसरी बोल्न दिन्छ तँलाई लाज लाग्दैन?
तँलाई आमाको माया लाग्दैन?
यसरी भन्न लाज लाग्दैन तँलाई?
माया लाग्दैन खाते?
राडीकी छोरी एउटै खुनलाई यसरी बोल्दैछ हेर न, राम्रै कुरा गर्दा नि यसलाई हुन त टिसी खेलाउने बानी परेको यो रन्डी बेस्या भालुलाई छाडा नबोली मनै पर्दैन होला।
बोल्दैछ 24 घन्टा बोल्दै बोल्दैछ
अँ ऊ 4 दिनमा फिर्ता गर्छु भनेर लिएको पैसा,
गाली नगर छोरी भयो छोड्दे।
सकिन्न के।
ऊ सीमाको पैसा तिरै भतुवा।
किन दियौ त?
यहाँनिर ऊ
किन दियौ त? किन दियौ त तिमीहरूले? खायो दिन्छ चढायो
सीमा
लाइभमा बसिरहेको छ,
सकियो।
होइन, सीमाले दिएको प्रुफ देखाऊ भन न त।
लाज नपताएर भनिरहेको छ।
प्रुफ चाहियो म हालिदिन्छु अहिले, ल यहाँ ल्याऊ प्रुफ, म हालिदिन्छु अहिले
उसले पनि त्यति भन्छ नि। अस्ति नै कतिले भन्थ्यो, कतिले कसले 2000 खायो, कसले 3000 खायो, कसले
ए यो भत्ताको जता जसको कसको कसको क्युआर पठाउँछ पठाउँछ यो भतुवाले।
यहाँ सुन्न, कसैको गोजी गरेर उसले लुटेको छैन, कसैले लिएर दिन्छ भने खायो, उसको हात मुख थियो खायो, कुरै खत्तम।
किन दिने त फेरि आफै भन्नु न।
किन दिनु पर्यो, किन दिनु पर्यो? मर लासै भए पनि किन दिनु पर्यो? किरै पर्न मरोस्, एउटा लास उठाउने मान्छे नभए पनि मर्छ भरते, किन दिनु पर्यो?
हेलो शिव मैया सर, तपाईँले पनि प्रुफ देखाउनुपर्छ क्या, प्रुफ देखाउनुपर्छ। त्यहाँ नभन्ने क्या, तपाईँ पनि खालि
ए भत्ता बसै बस, जो लिएर बसे बस त भत्ता जा।
प्रुफ देखाउनुपर्छ।
आमालाई ल्याएर देखाउँछु, तँलाई च्यालेन्ज गर्छु, कतार ल्याएर आमालाई घुमाएर देखाउँछु तेरो। त मर, त मर, तँले मरे
तल यिनीहरू त दाजुभाइ बहिनीको कुरा यिनीहरू चल्छ।
अब आफ्नो आमा हो क्या,
सावित्रीलाई भनेको तल कमेन्ट हानेको छ सावित्रीलाई अरे।
अब भरतेको फोटो हालेर सावित्रीलाई
अहिले अब
यस्तो हो क्या,
तिमी पनि फिर्ता पार्ने।
अस्ति भरतले 10,000 खायो भनेर कुरा गर्थ्यो, अहिले फेरि सावित्री सावित्री भन्छ।
आफ्नो आमा जहाँ घुमाए पनि हुन्छ, अमेरिका घुमाए पनि हुन्छ के, आफ्नो आमा हो
पहिला सावित्री त तिमी त पुरा तिम्रो
अनि यो
त्यो
आइडी तिमीले दिएको थियौ सावित्रीलाई।
खातेले चाहिँ के भनेको त आमालाई?
यस्तो आफ्नो आमा हो के, सबैको आमा आमै हुन्छ। आफ्नो आमालाई अमेरिका घुमाए पनि घुमाऊ, अस्ट्रेलिया घुमाए पनि
एउटा यहाँ सुन न, एउटा सानीमा भने, यहाँ सुन न,
हो त, हामीले पछि अमेरिका लिएर आउँछौँ नि, आफ्नो आमालाई त गर्नु पर्यो नि, उपचार पनि गर्नुपर्छ।
घुमाऊ, जे गरे पनि गर, तिम्रो खुसी। सुनकै हात्तीमा डोर्याएर हिँडाए पनि राम्रो हो।
भरत दाइको मात्र मतलब हुँदैन, आफ्नो आमालाई जसले गरे नि हुन्छ, आफ्नो आमा हो बाउ हो जसले गरे नि हुन्छ नि, छोराछोरीको बराबर माया हो,
पहिला पहिला
यहाँ सुन न,
बराबर अधिकार हो।
सीमाले खुद उसलाई
यस्तो क्या, ए मुलाले सानीमालाई मुख छाड्ने, भाउजूलाई मुख छाड्ने, यहाँ दिदी बहिनीलाई मुख छाड्ने, आमालाई मुख छाड्ने, यो गतिलो, यो
आफ्नो आइडी दिएर गर्ने, अहिले चाहिँ अब
काम नगरेर कसैको पनि मरिदियो भने।
गतिलो हो र यो मेन मेन मन भरमा भनेको यो खाते हो क्या।
हाल्दिन्छु। तैँले त दाइलाई एकदम सम्मान गरे आछस्, त्यही भएर भरतले मुख छाडेको। तैँले त एकदम सम्मान गरे आछस्, तैँले त एकदम पुजेर राखेको नि तैँले तेरो दाइलाई त रन्डीलाई बेस्या
त्यही त तँलाई ढोग्नु पर्ने, त को होस् र त भतुवा चाहिँ।
अब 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 यहाँ सीमा, हाम्रो सीमाजी फोटो उठाउनु भएको
भालु। तैँले आफ्नो दाइलाई व्यवहार गरे पो उसले त्यस्तै गर्ने हो। यो खाते खाते भनेर आफ्नै दाइलाई भनिरह नि तेरो दाइले तँलाई
यस्तालाई रेस्पेक्ट गर्नुभन्दा त
छ, झन् तपाईँले उल्टो हुन्छ कानुन लाग्छ अब।
ल यो बोली हेर न यसको, यस्तोलाई रेस्पेक्ट गर्नु भन्दा।
जति जे गरे पनि बाउआमाको क्रिया गर्ने भनेको भरत दाइले हो। देविकाले त अब
क्रिया गर्छ, यसले क्रिया गर्न दिएछन्। आमामा रुँदै अस्ति निक्लिन खोजेको थिएँ, मैले राखेको यो खातेले।
गरे पनि क्रिया नगरे पनि समाज बोल्छ, मान्छे बोल्छ। भरतले
समाजले
देविकालाई त अधिकार
जहाँ गए पनि मरेन
निकाल्छन् यसलाई।
छैन नि त भरत दाइ जतिको, देविकालाई जस्तो केही पनि छैन नि, उसले क्रिया गर्नुपर्छ।
भने नि चारजना मान्छेले समातेर भए पनि भरतले क्रिया गर्नुपर्छ, यो समाजको नियमै हो। किन गर्नु पर्दैन? किन बरु त्यतिखेर अरू बेला आमाले अहिले जिउँदैछिन् आमा देविका, त्यो भएर तिमीलाई बोलाउलान्, ल्याउलान्, खाउला। मरेपछि नि आमा मरेको दिन तिमीलाई सात डाँडा कटाउँछन् त्यही ठाउँमा, त्यही ठाउँमा छेत्री बाहुनको नियममा तिमीलाई अनुहार पनि हेर्न दिँदैन। के भन्छौ तिमी?
के भन्छ अहिले त आमा छिन् माया गरेर लिएर राख्छिन्, अँ हो भन्छन्।
तोरी तिमीलाई थाहा छ त, अस्ति ए भरतले मेरो 2000 खाछ, मेरो 3000 खाछ, गरे यति खाछ भन्ने पछि पुरु देऊ हामी दिन्छौँ उसले
छोरा खोज्छन्, छोरीलाई खेदाउँछन्।
तँलाई टिकटकमा नबाज भनेको हो कि होइन?
तोरीले मैले भन्दाखेरि 5000 भन्दा तल जसको छ देऊ भन्दाखेरि कसैले दिन सक्यो त?
केही नगर भनेको छ कि छैन? झरे जा त,
तेरो सानीमा
खालि भनेको छन्।
जा झरेर गइहाल त। तँलाई मैले टिकटकमा नबाज
ए हेर्नु न, भत्त भुक्छ
के भयो
भनेको होइन,
माथि बसेर हेर्नु न, भत्त हेर्नु न माथि
पारुजी तपाईँले फेरि तपाईँले के भयो?
झरे जा,
बसेर भुकेको भत्त भुक्छ।
भुक्न दे, जेसुकै भन्न दे, जा त झरिहाल।
रन्डीले नभुके पो भुक्दैन त देशले। भिजी रन्डी यहाँबाट
त टिकटकमा किन उ गरिस् त, फेरि किन आइस्? त्यो झरेर त गइहाल।
ए तपाईँ पारु तपाईँ चुप लाग्नु रे, तपाईँ चुप लाग्नु फेरि कहाँबाट आयो यार, मन्त्री बनेर यार, यिनी मन्त्री पनि बन्छ
यो कसको लाइफ हो त्यो? देविकालाई झारिदेऊ त।
झार्दैन, कुरा गर्न आएको कुरा राख्न दिने हो, कुरा राख्न दिने
कुरा गर्न दिनु न, के भयो तपाईँले के चिन्यो?
किन त को र के अरे झार्दैन
तपाईँ को र? तपाईँ को र?
यो पारुजीलाई
हामीले झारेर हुन्छ, तिमीलाई
देविका को तपाईँ?
झारिदेऊ, यो पारुलाई
मनै छैन, झार्दै ब्लक हान्ने खेताइ
खालि
किन झार्ने?
झारिदेऊ।
हिरोनी बन्न खोज्छ
मेरो सानीमा हो कि क्या?
नेतेनी बन्न आउने
टुक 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 गर्दैछ।
उनीहरू बोल्न दिँदैन।
पारु भन्ने बिचा हामी कति एक घन्टाबाट बोलिरहेको छौँ, यो नेतेनी बन्न आउलाई झारिदेऊ।
थाहा छ पारुले म राम्रोसँग चिन्छु,
अहिले आएर यहाँ ठुल्ठुलो कुरा गर्दैछ यार, किन झार्ने?
मेरो ओइ कोलपुरे दाइ केही नबोल्नु है, मेरो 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 मेरो
होइन बोलेको छैनौँ
मन नभएको मान्छेले
मेरो मेम्बर हो नि
कि, तर तिमीले
सुन्नु जाने हो नि,
फेरि,
त्यो होइन त्यो झड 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 गरे अनि त्यो
हो आफै जान्छ नि, बोल्न मन नभएको मान्छे गइहाल्छ, हामीले झार्नु
बोल्न
मेरो मेम्बर हो, मेरो फ्यामिली हो नि फेरि कोलपुरे दाइ।
पर्दैन।
मैले भनिदिएको छु
थाहा छ, थाहा छ पारु मैले चिन्छु, उहाँलाई राम्रोसँग चिन्छु, उहाँले पनि
तपाईँलाई, तपाईँ चुप लगाइबस्नु, तपाईँ चुप लगाइबस्नु, तपाईँ नबोल्नु।
त जा त गइहाल, नबाज क्या, किन उ गर्न पर्यो तँलाई?
ल ल
टिकटकले कहिले के खान दिन्छ? उनीहरूले केही उ गर्छ तँलाई? केही पर्यो भने उ गर्छ। कुरुक्क त झरेर जान, चुप लाग्न, जे भन्न भन्ने दिएन।
राम्रो कुरा त मान्छे त कहाँ राख्छौ र तिमीहरू यस्ता औलादहरू भिखारीका औकातहरू बा।
तिमीलाई झर यस्तो लाइभमा नजा यस्तो नगर भन्ने त्यो राडीले तिमीलाई
कसलाई भनेको? हेलो, कसलाई भनेको?
भनेको छन् उनले, अरूले त भनेको छैन नि, पारुले
इनबक्समा भन्ने हो, यहाँ लाइभमा आएर बोल्ने होइन। तिमी यहाँ बोल्न
हामीलाई थाहा छ,
तिमीले भनेको छन् कि
मन छैन जाऊ, तिमीलाई कसैले यहाँ जबरजस्ती रोकाएको छैन, बुझ्यौ?
हामीलाई थाहा छ, हामीले उहिलेदेखि हेरेछौँ, हामीलाई सबै थाहा छ, नभन्नु पनि हुन्छ।
तिमीलाई यहाँ बोल्न कहिले जबरजस्ती गरेको छैन, बोल्न मन छैन जाऊ।
अनि किन झारे त मेरो
के राम्रो मान्छे
किन
मान्छे आफ्नो मान्छे कसलाई
तिमीलाई झन् झड
यहाँ आएर झर
तिमीहरूलाई किन हाल्नु?
भन्छन् त अनि के गर्छौ त?
यस्तो भन्नु पर्सनलमा, तिमीलाई पर्सनलमा फोन गरेर भन्ने हो झर।
त्यसो भए तिमी पनि झर नि त लु।
किन झर्ने?
देविका त जा भनेको त सुन्दिनस् त, झरिहाल त।
किन झर्ने?
त मलाई मेरो कुरा सुन्छै सुन्दैनस् भन्न।
अब बोल्न दिने न तपाईँ यही कुरा न दुई चार कुरा बोल्न दिनु न, के भयो त? बोल्दा के भयो?
किन उ बोल्नु पर्यो क्या? को लागेर जा न,
त चिनेले झार्दैन झार्छु मैले,
जा आफ्नो काम गर, खा। किन त किन गर्छिस् क्या बेटा?
त राडी हो,
त खुर्क गइहाल।
मलाई झारिदिरहेछ मोड पायो भन्दैमा त चिने।
यस्तै आउँछन् कि एक दुईटा यस्तै यस्तै। अब तपाईँले पारुजी हामीले मान्छ चिन्छौँ राम्रोसँग,
जाऊ पर्सनलमा गएर झर भन, यहाँ लाइभमा तमासा गर्ने होइन।
देविका सिस, म बोलेन, यता
पर्सनलमा गएर
बोल्न दिनु न उसलाई पनि।
सुन्नु।
हो सानीमा हो, पर्सनलमा गएर झर।
तोरी भनेको
हजुर
उसलाई यहाँ बोल्न मन छ कसैले झार्दैन।
मेरो देवर हो होइन, तोरीलाई तपाईँले तल झारिदिनु भयो, मैले तपाईँलाई मोडबाट हटाइदिएँ ल।
चुप लाग ओइ भाउजू, चुप लाग्नु चुप लाग्नु। पर्सनलमा गएर भन्ने हो, झार झुर झर यस्तो नगर भन्ने कुरा। यहाँ आएर त झर त झर त झर अरू कुरा भइरहेको।
त जा, त्यो टिकटकमा त्यो उ नै नगर, जा।
पारुसिस सुन्नु न, अब यो के अरे यो हामीहरूले झगडा गरेको होइन, रातभरि देविका सिसले र सावित्रीले मिलेर मिना दिदीलाई ठोकेको रहेछ, त्यही कुरा गर्न आएको। यहाँ झगडा सगडा केही भएको होइन।
यो झर झर नभन्नु, इनबक्समा गएर झर भन्नु।
म गएँ भयो, मैले अरूलाई केही
त्यही त
हो देविकालाई तल झारेर अब
भन्नु छैन। त मैले
देविकालाई पनि त सम्झाउनु
तपाईँ यस्तो गर्नुहुन्छ,
लाइभमा नआइक भन्नु हो, मैले गइसकेँ, ऊ भयो।
पर्यो नि त सिस।
देविकालाई कसैले सुतिरहेको ठाउँबाट घिसारेर लिएर आएको होइन, हामीले आफै आएको।
मिनाले आफू त गरेको छ, तर मिनालाई किन रातभरि ठोक्नु त?
तपाईँलाई त्यो होइन त्यस्तो गर्नुहुन्छ भने टिकटै नचलाउनु दिनु के, त्यस्तो गर्नुहुन्न। आएर होइन बोल्नु
आएर कुरा गरिरहेको छु।
त्यही त भन्दैछु, पर्सनलमा
देविका
बोल्नु दिनुपर्छ।
गएर झर, लाइभमा नजा, पर्सनलमा सम्झाउनु हो।
सिसले नराम्रो केही बोलेका छैनन्, सबैजना राम्रोसँग कुरा गरेछन्।
यहाँ लाइभमा बोलिरहेको बेला कुरा सुन।
पारुसिस
यो झार झर झुर झुर गरेर यहाँ आएर यहाँ कुरा भइरहेको बेला विश्वमा डिस्टर्ब गर्ने।
हो पारुजीलाई म राम्रोसँग चिन्छु, तपाईँले होइन सपोर्ट पनि गर्नुहुन्छ,
बिचमा आफी हो।
उनीहरूले रातभरि बोल्दै अनि यहाँ कुरा गर्दा झर कि झर किन बेलुका गाली
हेल्प पनि गर्नुहुन्छ, दुखी पीडितलाई हेर्नु पनि हुन्छ, तर
देविका सिसलाई
गराउनु?
आएर झड झुड या नभन्नु क्या, त्यो के भयो त?
झार्दिन्छ
आएर बोल्न दिनु न।
फेरि कसैले कसैले नझारिदिनु है, मोड पायो भने म फेरि सबैलाई मोड हटाइदिन्छु नि फेरि।
यस्ता यस्ता यस्तै गर्छन् नि, एउटा कसैले नझाड्नु क्या उसले अब।